सर्वप्रथम त सुनौलो .com subscribe गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिच्दिनुहोस्।
नामका दुईजना किशोरीहरू पोखराबाट रातारात गायब बनाइए। कसले गायब बनायो पनि थाहा छैन, तिनीहरू कहाँ पुगे पनि थाहा छैन। प्रवीण गुरुङको हत्या भयो, त्यो हत्याराले क्षमा समेत मागेन। कुनै बेला त्यस्तो समय थियो, कुनै बेला त्यस्तो समय थियो जति बेला राणा प्रधानमन्त्रीहरू सय सयजना रखौटी राख्थे आफ्नो दरबारमा। राणा शासनको कुरा वक्ताहरूले धेरै गर्नुभयो। राणाहरू शिक्षा लिनेको हात काटिदिन्थे, शिक्षा मात्रै लिनेको हात काटिदिन्थे, विरोध गर्नु त परै जाओस्। तर त्यस्तो युगबाट हामीलाई स्वतन्त्रता दिलाए ती शहीदहरूले, ती गङ्गालाल जस्ता शहीदहरूले, जसले अन्तिम समयमा मृत्युदण्ड रोज्छस् कि आजीवन कारावास रोज्छस् भन्दा तेरो नुन खाएर जेलमा बस्नुभन्दा बरु मर्न तयार छु मेरो राष्ट्रको लागि भनेर मृत्यु रोजे। एकजना मित्रले यहाँ खुकु छिन्ताङको गीत बजाइरहँदा म सम्झँदै थिएँ, मैले पढेका ती इतिहासका कथाहरू र सुनेका अन्तर्वार्ताहरू। सुखानीका सहित कमरेड नेत्र घिमिरे, रामनाथ दाहाल, वीरेन्द्र राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठलाई अघिल्लै दिन थाहा थियो कि हामीलाई भोलिपल्ट यहाँबाट कारागार सारिँदैछ र कारागार सार्ने बहानामा मारिँदैछ। तपाईँ र म भइदिएको भए नि पाउ समाउने थियो, हजुर मेरो जिन्दगी बक्स दिनुहोस् भनेर। त्यति हिम्मत थिएन, हुने थिएन हामीमा। तर उनीहरूको छाती हेर्नुहोस् त, भोलिपल्ट मारिँदैछौँ भन्दा पनि कारागार सार्ने बेलामा कमरेड नेत्र घिमिरे मुस्कुराउँदै हुनुहुन्थ्यो रे, उहाँकै साथी कैदीहरूले भन्छन्। आज मेरो अभिभावक रोहित बस्नेत सर, कमरेड अमिताभ राईली, उहाँहरू साक्षी हुनुहुन्छ ती बलिदानहरूको, ती योगदानहरूको, हाम्रा ती महिला छापामारहरूको, जो बरु बलात्कार स्वीकार्न बाध्य भए निरङ्कुशताका भाटहरूको, तर क्रान्तिको भेद कहिल्यै खोलेनन्। त्यस्ता शहीदहरूले आर्जेको यो स्वतन्त्रता हो। त्यसकारण म ती सबै शहीदहरूप्रति हृदयदेखि नै नमन गर्न चाहन्छु। सिस्टमको बारेमा धेरै प्रश्नहरू उठे, कतिपय अग्रजहरू मलाई सम्झाउनु पनि हुन्छ, रवि लामिछाने, धुर्मुस सुन्तली दुई चारजना व्यक्ति हाबी भएर हुन्छ, सिस्टम हाबी हुनु पर्यो नि। उदाहरण दिएर त कहिले सकिँदै सकिँदैन, एउटा सानो उदाहरण मात्रै दिउँ। मेरी एकजना दृष्टिविहीन बहिनीको मोबाइल एउटा अपराधीले खोसेर रत्न पार्कबाट दौडियो, कहाँ दौडियो थाहा छैन। जब प्रहरी कार्यालयमा हामी कम्प्लेन गर्न गयौँ, EMEI code दिइसकेपछि प्रहरी कार्यालयका कर्मचारीले भन्नुभयो तपाईँहरू एक महिनापछि आउनुहोस्। यस्तो सिस्टम छ हाम्रो कि जसले एउटा मोबाइल हराउँदा EMEI code हुँदा पनि एक महिनासम्म पर्खाइदिन्छ। मान्छे हरायो भने त वर्षौँ बेपत्ता हुन्छ, ऊ बेपत्ता छानबिन आयोगले पत्तै लगाउन सक्छ छैन। अनि अब मान्छेको त EMEI code पनि हुँदैन। हाम्रो सिस्टम यस्तो छ जहाँ प्रधान न्यायाधीश र प्रधान सेनापतिको समेत उमेरको बारेमा प्रश्न उठ्छ। प्रधान न्यायाधीशको उमेरको बारेमा प्रश्न उठेपछि कोसँग न्याय माग्ने होला हामीले? यस्तो छ हाम्रो सिस्टम। त्यसकारण तर यसमा सन्तोष दाईले भनेको एउटा के कुरा चाहिँ सत्य हो भनेदेखि नेताहरू निकम्मा भए, नालायक भए भनेर हामीले सरापिरहँदाखेरि ती नालायकहरूलाई तपाईँले र मैले नै कुर्सीमा बठाएको हो। तपाईँले र मैले ती नालायकहरूलाई देशको सेवा गर्न खटाएको। यदि हाम्रा नेताहरू नालायक हुन् भने तपाईँ र म मतदाताको नाताले सुपर नालायक हौँ, किनकि भोट हामीले हालेको हो। हामीले विगतका काला अनुहारहरूलाई 14-14 पल्ट एउटै मन्त्रालयमा पुगेर पनि माखो नमार्ने नेतालाई जिताउने तपाईँ हामी नै हौँ। त्यसैले हामीले पनि एकचोटि ऐना हेर्ने कि, हामीले पनि एकचोटि आफूलाई फेर्ने कि। सरकारले उपमहानगरपालिकाले फोहोर सफा गरेन भन्ने, तर आफ्नो घर अगाडि फोहोरका डङ्गुरका डङ्गुर फालिदिने हामी नै हो। हामीले कति निभायौँ आफ्नो कर्तव्य आफ्नो जन्मभूमिप्रति? त्यसकारण शहीदका सपनाको सन्दर्भमा चर्चा गरिरहँदा हामीले आफूलाई समीक्षा गर्नु आवश्यक छ। आज गर्व लाग्यो वक्ताहरूले बोलिरहँदाखेरि। देश चलाउनेहरूले यदि यो सुन्नु भइरहेको छ भने उहाँहरूलाई पनि खबरदार, 5 वर्षपछि भोट हाल्ने यिनै विद्यार्थीहरू हुन् जो अहिले यो स्टेजबाट बोलिरहेका छन्। अब यदि अब पनि तपाईँहरू सच्चिनु भएन भने, यदि अब पनि जनतालाई दिएका आश्वासनहरू तपाईँहरूले पुरा गर्न सक्नु भएन भने खबरदार, 5 वर्षपछि युवा पिँढीले गलत्याउनेवाला छ तपाईँहरूलाई, नयाँ पुस्ता आउनेवाला छ यो देशको राजनीति सम्हाल्नका लागि, कुनै एक्सक्युज बाँकी छैन। त्यसकारण शहीदहरूप्रति नमन गर्दछु र मैले यो रेडिकल लाइटको बारेमा पनि थोरै केही बोल्न मन लागेको छ। एउटा अब बोल्छ धरान भन्ने हामीले एउटा अभियान सुरु गरेका छौँ, त्यही अभियान अन्तर्गत यो वक्तित्व कला आयोजना भइरहेको छ। आज वक्ताहरूले बोल्दा साँच्चीकै लाग्यो कि हामीले रेडिकल लाइटको स्थापना गरेको यो मर्निङ सोच the day भन्छ। आज टप 10 वक्ताहरूको भनाइ तपाईँहरूले सुन्नुभयो। सुरुवातको लक्षणै यस्तो छ भने के गर्ला अब रेडिकल लाइट नेपाल? कति रमेश प्रसाईहरू उत्पादन हुन्छन् होला यो स्टेटबाट? यहाँ कतै कतैबाट चासो चिन्ता पनि व्यक्त भएको पाइयो रेडिकल लाइटको बारेमा। तर रेडिकल लाइटको बारेमा चासो चिन्ता व्यक्त गरिरहँदाखेरि संस्थालाई हेर्ने त रिजल्ट हेरेर होला, प्रोडक्ट हेरेर होला। त्यसो भए रेडिकल हाम्रा आदरणीय गुरु तीर्थ कार्की, अहिलेको यो कार्यक्रमको सञ्चालक र यो पब्लिक स्पिकर सिजन 2 को उपाधि जितेको यो वक्ता, यी दुवै तीर्थ सरका विद्यार्थीहरू हुन्, उहाँका उत्पादकहरू हुन्। त्यो यो स्टेजबाट कहिदिरहेको छु। र सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज अब निर्णय जस्तो आउला, निर्णयको सन्दर्भमा म के भन्छु भने मलाई पब्लिक स्पिकरमा प्रतिस्पर्धा गरिरहँदाखेरि म नाम खुलाउन चाहन्न। मेरो एकजना वक्ताले के भन्नु भने, रमेशजी मलाई अरू कुरा मतलब छैन, आज तपाईँलाई जित्नु छ, तपाईँलाई जितेँ भने मैले कम्पिटिसन जितेँ। मैले भने मलाई तपाईँलाई जित्नु छैन, यहाँका वक्ताहरूमध्ये सबभन्दा राम्रो बोल्नु छ। है, परिणाम हाम्रो अगाडि छ। त्यसकारणले हामी यहाँ प्रतियोगिता जित्न आउने होइन, हामी यहाँ सिक्न आउने हो। आफ्नो तर्फबाट बेस्ट पर्फर्मेन्स दिएर दर्शकको ताली खाएर स्टेजमा बिक्न आउने हो र यही स्टेजमा यसरी नै धेरै वर्षसम्म टिक्न आउने हो। त्यसकारण तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। निर्णय कस्तो आउँछ थाहा छैन। मैले तीर्थ सरलाई निर्णायकमा त रमेश भाइलाई पनि राख्ने होला भनेर तीर्थ सरले भन्दै हुनुहुन्थ्यो, खुसी लागिरहेको थियो। तर आज चाहिँ सरले मलाई निर्णायकमा नराखेकोमा खुसी लाग्यो, किनकि यति कुशल वक्ताहरूमध्ये यदि कसैलाई पनि छानेर प्रथम, द्वितीय, तृतीय बनाएको भए मलाई भरे राति निन्द्रा लाग्ने थिएन। निर्णायकहरूलाई साह्रै गाह्रो छ आज, साह्रै गाह्रो छ, किनकि सबैले 101 बोल्नु भएको छ। र यहाँहरू सबैलाई शुभकामना दिँदै कार्यक्रममा हामीले आयोजना गरिरहँदाखेरि रेडिकल लाइफको एउटा अफिसियल स्पिकरको नाताले पनि हाम्रो रेडिकल लाइफ नेपालले यो कार्यक्रम आयोजना गरिरहँदाखेरि कसैलाई कुनै असुविधा पर्न गयो भने अथवा कार्यक्रमको आयोजनामा पनि हामीले कुनै त्रुटि गऱ्यौँ भने क्षमा याचना गर्दै तपाईँहरूको यो सम्मान मेरो लागि ऋण हो, यो खदा खदा होइन, जिम्मेवारी हो र यो जिम्मेवारी निभाउनका लागि सक्दो प्रयत्न गर्ने बाचा गर्दै मेरा विश्व।